किन बिजनेस प्लानहरू लेखिन्छ? यसका दुईवटा कारण रहेको छ। पहिलो आन्तरिक कारण र दोस्रो बाह्य कारण। आन्तरिक कारण भन्नाले कुनै पनि व्यवसाय, नयाँ व्यवसाय स्थापना गर्नुभन्दा अगाडि त्यो स्थापना गर्न चाहने संस्थापकहरूलाई स्थापना गर्न चाहेको संस्थाको बारेमा सिस्टमेटिकली डिटेलमा सोच्न बाध्य बनाउनु चाहिँ बिजनेस प्लान बनाउनु पर्ने पहिलो कारण हो। त्यस्तै बिजनेस प्लान लेख्नुपर्ने दोस्रो कारण भनेको बाह्य कारण हो। बाह्य कारणले के जनाउँदछ भन्दा हामीले स्थापना गर्न चाहेको नयाँ संस्थाको बारेमा संस्थाभन्दा बाहिरको व्यक्तिहरूलाई सञ्चार गर्नको लागि बिजनेस प्लानले भूमिका खेल्दछ। जस्तै हामीलाई लगानीको आवश्यकता छ भने हामीले हाम्रो बिजनेस प्लान इन्भेस्टर्स र ब्याङ्कर्सहरूको सामुन्ने पेश गर्न सक्दछौँ र उनीहरूले हाम्रो बिजनेस प्लानलाई पढेर एनालाइसिस गरेर बिजनेसको सम्भावनाको बारेमा हेर्छन् र त्यसैको आधारमा बिजनेसमा लगानी गर्दछन्। त्यसैले छोटोमा भन्नुपर्दा बिजनेस प्लान लेख्नुपर्ने दुईटा कारण रहेका छन्। पहिलो भनेको आन्तरिक कारण हो। आन्तरिक कारण भनेको कुनै पनि नयाँ व्यवसाय स्थापना गर्नको लागि पूर्व तयारीको रूपमा बिजनेस प्लान लेख्नु पर्दछ र दोस्रो भनेको बाह्य कारण हो, जस अन्तर्गत चाहिँ संस्थाको फाउन्डर भन्दा बाहिरी पक्षहरूसँग संस्थाको सम्भावनाको बारेमा, फाइदाको बारेमा कम्युनिकेट गर्न, सञ्चार गर्नको लागि चाहिँ बिजनेस प्लानको आवश्यकता पर्दछ।